पानीटार।
ल फाइनली साथीहरू, हर्कराज साम्पाङज्यू श्रम सांस्कृतिक पार्टीका अध्यक्षज्यू यहाँ आइपुगेको छ। हामी यहाँ देख्न सक्छौँ यो माई नगरपालिका यहाँ शीतलीमा यहाँ भव्य कार्यक्रम भइरहेको छ। त्यसको लागि यहाँ आइसक्नु भएको छ। उहाँको हामी गाडी देख्न सक्छौँ, हर्कराज साम्पाङ। ल साथीहरू, यो चाहिँ माई नगरपालिका 9 शुक्रबारेमा हर्कराज साम्पाङज्यू श्रम संस्कृति पार्टीका अध्यक्षज्यू यहाँ उहाँ पुगिसकेको छ। हामी यहाँ देख्न सक्छौँ। नमस्ते सर। ल यहाँ हामीले तपाईँलाई देख्न सक्छौँ।
समझ रहे हो आप?
एकदम टन्नै हामी यहाँ धेरै देख्न सक्छौँ। हाम्रो समर्थन, माटोको समर्थनहरू धेरैभन्दा धेरै यहाँ माई नगरपालिका शुक्रबारे शीतलीमा हामी यहाँ देख्न सक्छौँ साथीहरू। यहाँ हर्कराज साम्पाङज्यू हाम्रो आइसक्नु भएको छ। अनि यहाँ हाम्रो यहाँ भोलिन्टियर साथीहरूले यहाँ उहाँलाई गाइड गर्दै हुनुहुन्छ। अब यहाँ हामीले स्टेजमा लानुपर्ने हुन्छ, त्यही भएर यहाँ उहाँलाई सेक्युरिटी दिँदै हुनुहुन्छ।
कृपया भिडभाड नगरिदिनु होला है।
ल हात समातिदिनु सर है। ल यहाँ हामीले यहाँ सुरक्षाको लागि यहाँ भिड भएको कारणले यहाँ हाम्रो भोलिन्टियरहरू यहाँ तैनात हुनुहुन्छ लाइनमा लाइन राखेर। सो हामीले यहाँ देख्न सक्छौँ धेरै क्यू भइसक्यो है, माथि माथि डाँडाभरि सबै मान्छे छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ धेरै भिडहरू छ यहाँ।
की औलाद है तो एक बार मेरे सामने।
हामी देख्न सक्छौँ भोलिन्टियरहरू धेरै यहाँ जमाट अनि यहाँ सबै यहाँ माई नगरपालिकै उर्लिसकेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यस्तो भिड भइरहेको अवस्था छ। यहाँ हर्क साम्पाङज्यूको आगमनसँगै यहाँ शुक्रबारेको सबै यहाँ जनताहरू उर्लिसकेको अवस्था छ माई नगरपालिका शीतलीमा।
कृपया हाम्रा त्यसरी नै विशेष अतिथि
छौँ। यहाँ हाम्रो 10 नम्बरको हाम्रो उम्मेदवार हुनुहुन्छ विनोद नेम्बाङ, अनि साथमा यता हाम्रो प्रदीप के के हाम्रो उहाँ सर पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो हर्क साम्पाङ सर पनि उहाँको बिचमा दुईजना हाम्रो यसपालिको उम्मेदवारहरू, 10 नम्बर होला सायद, उहाँ हाम्रो 10 नम्बरबाट हुनुहुन्छ विनोद नेम्बाङ, हर्कराज साम्पाङज्यू सर, अनि यता हुनुहुन्छ उम्मेदवार। ल अब त के गर्नुपर्छ साथीहरू देश बनाउनका लागि? सुरु गरौँ, ढिलो भइसक्यो सरहरूलाई पर्खिँदा पर्खिँदा।
रहेको छु। कृपया यहाँहरू सभ्य र अनुशासित भइदिनु हुन म सम्पूर्णमा अनुरोध गर्दछु र म अबको कार्यक्रममा अगाडि सरस्वती बढाउन गइरहेको छु, किनभने हामीसँग पर्याप्त समय नभएको कारणले गर्दा।
यो देशमा गरिबको पार्टी खोलेको त तपाईँको छैन 70 वर्ष नाघिसक्यो, 80 वर्ष पुगिसक्यो, तर यो देशमा गरिब अझै गरिब किन भइरहेको छ भन्दाखेरि गरिबको पार्टी हो मात्रै भन्ने मान्छेलाई गरिब बनाएर तिमी त गरिब भएछौ, मेरो पार्टीको सदस्यता ल्याऊ है भन्ने मान्छेहरू छन् यहाँ। हामी के भनिरहेका छौँ भने हामी गरिबको मुद्दा उठाएर गरिबको हितमा नीति तथा कानुन लेख्छौँ। हामी किसानका समस्यालाई वास्तविक ढङ्गबाट हामी हल गर्छौँ। हामी खेतबारीमा जान्छौँ, खेतको समस्या बुझ्छौँ, कुलो छ कि छैन भन्ने बुझ्छौँ, उन्नत बिउ छ कि छैन भन्ने बुझ्छौँ, मल छ कि छैन भन्ने बुझ्छौँ, उत्पादन भएको उत्पादनको बजार छ कि छैन व्यवस्थित बजार भन्ने बुझ्छौँ। यी सारा कुराहरू बुझ्ने एउटा पार्टी जन्मियो यो देशमा, त्यो पार्टीको नाम हो श्रम संस्कृति। श्रम संस्कृति पार्टी चुनाव चिन्ह अन्जुलीमा माटो लिएर घर दैलोमा आइराखेको छ, चुनाव लड्नका लागि प्रचार प्रसारमा हिँडिरहेको छ। यो पार्टी बिरानो पार्टी होइन है, यो पार्टी नचिनेको अपरिचित पार्टी हो त नयाँ पार्टी, यसको परिचय मैले लिनु छ नभन्नुहोस्, तपाईँ आफै खुलेर आउनुपर्ने पार्टी हो यो है। यो पार्टीलाई जिताउनका लागि फलाना मेरो घरमा भोट माग्न आओस् भनेर आशा नहेर्नु होला। यो पार्टीको लागि तपाईँ आफैले पनि तपाईँको चाहिँ भोट मागिदिनुपर्छ। यो त्यस्तो पार्टी हो, किनभने यो तपाईँको हितको पार्टी हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने। पुराना दलहरू छन्, नयाँ खुलेकाहरू छन्। अब कता जाने के गर्ने, जो 3-4 घन्टा उफ्रिन्छ है, कहाँ जाने के गर्ने कन्फ्युज भइराखेको हुन्छ मान्छे। अनि एउटा तपाईँको चाहिँ आउँछ भ्रष्टाचारी, रक्सी बाँड्दै आउँछ, पैसा बाँड्दै आउँछ, होइन, पैसा खुवाउँछ, अलिअलि चाहिँ रक्सी र मासु खुवाउँछ हामीलाई। त्यसरी चाहिँ हाम्रो भोटहरू चाहिँ विगतमा थुप्रै मान्छेहरूले चाहिँ त्यसरी किनेर लगे। हामी तपाईँहरूलाई एक चोक्टा मासु पनि बाँड्दैनौँ, एक थोपा रक्सी पनि खुवाउँदैनौँ। हामीसँग देश बेचेको पैसा छैन पनि, हामीसँग भ्रष्टाचार गरेको पैसा छैन पनि। हामीले तपाईँको छैन विदेशीसँग साँठगाँठ गरेर विदेशीले एक एक धोक्रो पैसा, एक एक गाडी पैसा हामीलाई दिएको पनि छैन। हामी तपाईँ भनेको तपाईँ हामी नै तपाईँको चाहिँ एक परिवारको मान्छे। यो विनोद नेम्बाङ भन्ने मान्छे कुनै उता माथि आकाशबाट झरेको बेसरी तपाईँको छैन होइन, अभिजात वर्गको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे होइन। तपाईँको छरछिमेकमा बस्ने तपाईँकै भाइ भतिज, तपाईँकै छोरा हो। सुदीप राई त्यस्तै हो, हर्क साम्पाङ पनि त्यस्तै हो। तपाईँहरू माझको मान्छे हौँ हामी है। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई चिन्नुहोस् तपाईँहरूले है। हामी मान्छेदेखि भाग्ने, प्रश्नदेखि हो। यदि काम गर्ने मान्छे चाहिएको छ भने त्यो मान्छेको नाम नै श्रम संस्कृति हो है। यो श्रम संस्कृति भनेको फेरि के हो भन्दाखेरि यो चाहिँ ऊ पर चाहिँ क्षितिज परको ऊ परको सीमा पारीको भन्ने होइन। यो चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी हो, यो तपाईँको आफ्नो पार्टी हो। यहाँ उपस्थित हुनुभएका माथि माथि बस्नुहुनेहरू, अब साउन्ड सिस्टम कस्तो छ कुन त यता म त सानो सानो सुन्दैछु, तपाईँहरूले सुन्दै हुनुहुन्छ कि होइन? तपाईँहरूको पनि पार्टी हो, माथि माथि बस्दै गरेको मान्छेको पनि पार्टी हो। यो चौरीमा यहाँ मेरो छेउमा बस्ने मान्छेको पनि पार्टी हो, यहाँ बस्ने मान्छेको पनि यो पार्टी हो। कस्तो पार्टी हो त श्रम संस्कृति भन्दाखेरि यो किसानले माटोमा पसिना बगाएर, किसानले मेहनत नगरिकन अन्न उम्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिलाई सबैभन्दा ठुलो उद्योगको रूपमा हामी स्थापना गर्न चाहन्छौँ है। खानुको विदेशीलाई बेचौँ न होइन। अहिले त हाम्रो के छ अवस्था भन्दाखेरि कोरियाबाट हस्बेन्डले पठाइदिन्छ पैसा, वाइफले पठाइदिन्छ, छोराले नातिले पठाइदिन्छ, अनि चामल किनेर खानुपर्छ। मलेसियामा छँदैछ, कतारमा छँदैछ, पैसा उताबाट आउँछ, बोराबाट तपाईँको बोराको बोरा चामल किनेर खानुपर्छ भनेर हामीले भारतबाट चामल मात्रै तपाईँको कति अर्बको झिकाएर खाइराखेको छ।
तालीका साथ स्वागत गरिदिन म यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु।
यो पोडियम पो अल्गो भएछ हौ।
ल, धन्यवाद छ। कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। यो सभाका अध्यक्षज्यू लगायत अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, ईलाम 1 नम्बर क्षेत्रका मिलेर बस्नुहोला, मिलेर बस्नुहोला।
कताबाट खिच्छु हौ?
यहाँ उपस्थित सम्पूर्ण स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत लाइभ मार्फत हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार, जय माटो जय देश भन्न चाहन्छु। थुप्रो कुरा राख्नुपर्ने छ मनमा, थुप्रै छन्, उटुस मुटुस भएर बसिरहेको कुराहरू छ है। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ है, 2 मिनट जति समय मागेँ मैले। अब एक दुईवटा प्रश्न सोध्छु, त्यसको उत्तर पनि दिनुहोला सामूहिक रूपमा, व्यक्तिगत रूपमा हाम्रो प्रश्न होइन सोध्ने अन्तर्क्रिया गर्ने समय छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, अब यो चुनावमा हामीले असल प्रतिनिधि चुन्नुपर्छ, असल पार्टीलाई चुन्नुपर्छ, जुन पार्टीले हाम्रो मर्म बुझेको होस्, दुःख बुझेको होस्, जुन पार्टीले हाम्रो विचारको खाका, योजनाको खाका लिएर आएको होस्, त्यस्तो पार्टीलाई यसपालि हामीले चुन्नुपर्छ।
भाषण हामी थुप्रैको सुन्छौँ, सबैलाई बोल्न आउँछ। अहिलेको जमानामा बोल्न नजान्ने को छन् होइन? यो चौरीमा उपस्थित हुनुभएका सबै मान्छेलाई यो माइक्रोफोन दियो भने एक एक घन्टा भाषण गर्नुहुन्छ यहाँ है, सबैलाई बोल्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर राम्रो बोलेर, यस्तो बोलेर, धेरै बोलेर तपाईँहरूलाई सिकाउन चाहँदैनौँ, म चाहिँ चाहदिनँ। र यति भन्न चाहन्छु, यसपालिको चुनावमा असल मान्छेलाई चुन्नुहोस्, असल पार्टीलाई चुन्नुहोस्। अब कस्तो पार्टी चाहिँ असल पार्टी हो त? अब प्रश्न आउँछ। भन्दा असल पार्टी त्यो पार्टी हो जुन पार्टीले यो देशलाई माया गरेको होस्। नम्बर एकमा असल पार्टी त्यो पार्टी हो, साथ दियोस्, तपाईँहरूले खोज्दाखेरि भेट्न सक्ने खालको पार्टी होस्, त्यो असल पार्टी हो। त्यस्तो पार्टीलाई चुन्नुहोस् जुन पार्टी गफ होइन, काममा विश्वास गर्छ है, र भ्रम फैलाएर होइन, श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ। भन्दाखेरि हामीले कृषिलाई बिर्स्यौँ।
यस्तो भिड छ है मान्छेहरू, यस्तो माथि माथि डाँडामा है।
नेपाल सरकारको लागि पनि कृषि मन्त्रालय भनेको चाहिँ काम नलाग्ने मन्त्रालय, सबभन्दा सानो मन्त्रालय।
अब त्यहाँ पनि एकदम भिड छ।
कृषि मन्त्रीको त इज्जतै छैन।
म चाहिँ अब ढिलो भयो घर जानुपर्ने है साथीहरू।
असार 15 मा जान्छ र हिजोमा यसो चाहिँ एउटा कार्यक्रम गर्छ, त्यति हो।
अनि अब हेर्दै गर्नु होला संसदको पार्टीको अब भ्लग आइरहेछ है, हेर्नु होला, सबैले सपोर्ट गर्नु होला।
त्यसरी विकास हुन्छ? हुँदैन। यो देशलाई उठाउने हो भने किसानलाई उठाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कृषिलाई उठाउनु।
ल त साथीहरू यतिमै राखेँ, बाई बाई।